ल हेर्नुहोस् है, जेनेसिस अलिक ठिक भएको थियो यहाँनिर। जेनेसिस चाहिँ यसरी सुतिरहेको छ, खोकीले साह्रो परेछ, घरको याद आएछ यसलाई। पक्राइ पक्राइ। ल है, आज चाहिँ नाम्चीमा डरलाग्दै पानी पर्यो। नमस्ते सबैजनालाई। र आज 3 दिन बादमा फेरि म भिडियो लिएर आउँदैछु। र आज चाहिँ मेरो भिडियो चाहिँ नाम्ची हस्पिटलबाट छ है। र आज चाहिँ हाम्रो नानी अलिक ठिक भएकोले गर्दाखेरि भिडियो बनाउनु पाइरहेको छु। सबै रिपोर्टहरू एकदम नर्मल भएको छ र मलाई लाग्दैछ है भोलि चाहिँ छुट्टी दिन्छ होला। नानीले मन दुखाएर मसँग होइन एक दिन डल्लै नै बोलेन पनि, मसँग मानेन पनि है, बोक्नु पनि मानेन, र मिठो लाग्दो रहेछ। र आज चाहिँ यहाँ नाम्चीमा डक्टरले भनेको अनुसारले गर्दाखेरि आज सायद राख्नुपर्छ होला। अब खोकी बेसी भएकोले गर्दाखेरि चाहिँ छुट्टी अहिले चाहिँ दिएको छैन हामीलाई। र केही छैन है, अब छिटै छुट्टी हुन्छ होला मैले सोचिरहेको छु। र 3 दिन बादमा मैले यसरी भिडियो बनाउनु पाइरहेको छु। र मैले भिडियो चाहिँ एकदमै अब भनौँ न अब नानीको एउटा मायाले गर्दाखेरि जुन हस्पिटलमा बस्दाको पीडा है के कस्तो छ है, कस्तो हुन्छ भनेर मैले यो भिडियो बनाएको है। एकदम सिस्टरहरूले पनि राम्रो हेरिदिनु भइरहेछ र सबैजना सिस्टरहरूलाई पनि एकदमै धन्यवाद दिन्छु है मेरो यो भिडियोबाट है। जतिजना नाम्ची हस्पिटलको सिस्टरहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, सबैजनालाई है एकदमै धन्यवाद है। हस्पिटल पनि एकदम क्लिन सफा छ। र मैले चाहिँ अस्तिदेखि गाडी पनि यहाँ पार्किङ गरेर राखिरहेको छु र एकपल्ट पनि फोन गर्नु भएको छैन उहाँहरूले सायद है, उहाँहरूले बिमारी छ भनेर नै होला है गर्नुभएको छैन। र एकदमै धन्यवाद है। अब मेरो भिडियो हेरेर मेरो नानीको लागि पनि प्रे गरिदिनुहोस् है। र धेरै ठिक भइसकेको छ र अझै छिटो रिकभर हुनुको लागि चाहिँ तपाईँहरूको प्रार्थनाको पनि जरुरत हुन्छ है। र एकदमै तपाईँहरूले मेरो नानीलाई प्रार्थना गरिदिनुहोस् है। र अहिले म तपाईँलाई नानी देखाउँछु के गर्दैछ है। सुत्नु मानेको छैन एकदम, घर अस्ति आएको दिन घर जानु खोजेको खोजेको छ। त्यो जग्गा पनि अलिकति कम्फर्टेबल नभएकोले गर्दाखेरि होला है। र हेर्दै जानुहोस्, उनीहरूले पनि प्रे गरिदिनु भयो है। र यहाँनिर देख्नुहुँदैछ नि, यहाँनिर चोटहरू धेरै परेको छ। यो चाहिँ नानी घर जान्छु भनेर मलाई डङ्गाएर हेर्नु नि, यो कोपारी दिएर है, केही छैन है। अब यस्तो हुन्छ। यहाँ पनि छ। नानीले एकदमै झिझो गरेकोले गर्दाखेरि है आएको दिन घर जानु खोजेको। र भोलि चाहिँ सायदै छुट्टी पाउँछौँ होला हामीले है। र तपाईँहरूको प्रे अनुसार तपाईँहरूले जतिजनाले प्रे गरिदिनुहुन्छ छिटै रिकभर होस् भनेर है। र अहिले चाहिँ जाडो जाडो छ नि त यहाँनिर, त्यो रिकभर राम्रो भएको छ नानीको होइन। अब त खालि खोकी मात्रै छ र मात्रै बसेको यहाँनिर, नभए चाहिँ अब छुट्टी हुन्थ्यो आज। र हाम्रो जतिजना दक्षिणाहरू पनि आउनुभएको थियो है, एकदमै दक्षिणा आन्टी अङ्कल जतिजना पनि आउनुभयो है। एउटा तपाईँहरू आउँदाखेरि अलिकति आनन्द फिल हुँदो रहेछ एउटा है। फ्यामिलीको भनौँ न गार्जेन आउँदाखेरि भनौँ न है कस्तो खुसी लाग्दो रहेछ नि त। एकदमै धन्यवाद जतिजना आउनुभयो, एउटा हौसला दिनुभयो होइन, प्रे गरिदिनु भयो, खुसी लाग्यो है। र त्यस्तो छ है। अब तपाईँहरूको माया म प्रतिको तपाईँहरूको यो गुण चाहिँ कहिले पनि म बिर्सिने छुइनँ है। र अहिले चाहिँ म अलिकति बाहिर निक्लेको छु अलिकति घुम्नु। म पनि यहाँनिर बिमार भएकोले गर्दाखेरि चाहिँ म पनि यहाँनिर निस्किन सकेको थिइनँ बाहिर। त्यो जुन चाहिँ बिल्डिङ देख्नुहुँदैछ पछाडि है, यो चाहिँ दामी बनिरहेको रहेछ। अनि अलिकति म घुम्नु पऱ्यो भनेर चाहिँ निक्लेको। अलिकति राम्रो रिकभर भएकोले गर्दाखेरि चाहिँ म बाहिर निस्किरहेको छु। हेर्नुहोस् यो चाहिँ नाम्चीको फ्लाइओभर हो, कति दामी बनाएको छ हेर्नुहोस् न। नाम्चीको फ्लाइओभर हेर्नुहोस् है, स्याटिस बनाएको रहेछ, स्याटिस। फर्स्ट टाइम आउँदैछु म यहाँनिर। हेर्नुहोस् त है कति मजा आएछ जग्गा, पछाडि हेर्नुहोस् त है कति दामी है। र नाम्चीको फ्लाइओभरबाट हस्पिटलपट्टि जाँदैछु। मेरो नानी चाहिँ तल छ र अलिकति टाइम पाएकोले गर्दाखेरि आज निस्केको। एकदम ठिकै छ अहिलेको, त्यस्तो उयो छैन है। हेर्नुहोस् न नाम्चीको अहिले चाहिँ जेनेसिस सुतिरहेको छ है, खोकेको छैन। यहाँ भाइहरू पनि छ। कहाँ जाने?
ए लु के भयो?
नबनाउनु उमेर कस्तो भयो।
ल मजाले सुतिरहेको छ, खुट्टा भएको छ, म सुतिरहेको छ। जेनेसिस चाहिँ अहिले चाहिँ रोटी एउटा खाएको छ, माया लाग्दो भइरहेछ।
Bye bye. Jason, ए जेसन, गेसन मात्रै भन्नुहोस्। जेसन हेलो गरिदिनु नि।
उयो हेलो गरिदिनुहोस् न।
ऊ अङ्कलले भिडियो बनाइदिनु हुन्छ अरे। हेलो, कति मजाले फेरि भन्नुहोस् त,
हेलो गाइस भनिदेऊ न।
Hello guys.
अरू पनि भनिदिनुहोस् न।
वाट्सअप भन।
What's up?
Genesis सुतिरहेछ अहिले चाहिँ ठ्याक्कै। निकै निन्द्रा लागेको थियो, खोकीमा अलिकति। हेर्नु त आजकलको केटाकेटीहरू। ल हेलो गाइस भन्नु, हेलो गाइस। हेर्नुहोस् है यहाँनिर जेसनले के गर्दैछ। हेलो गाइस। बल्ल बल्ल खोकी बन्द भएर सुतेको ढङ्ग जेनेसिसको। लु भाइले चाहिँ यहाँनिर मलमाता धुनु लिएको छ र यहाँ भाइहरू चाहिँ राबङ्लाको हुनुहुँदो रहेछ। एकदम राम्रो लाग्यो, भाइले पनि गाडी नै चलाउँदो रहेछ है, म पनि गाडी नै चलाउने। बाउहरूको खतरा छ है। रुनु हुँदैन ल। नानीले यहाँनिर लगाइदिइरहेछ। अब जाति हुन्छ नि ल, छिट्टो जाति भएर जानुपर्छ।
तिमीभन्दा सानो बेबीले त लायो।